धन्यवाद विशेष गरिकन आज यहाँनिर मलाई यो समय दिनुभएको लागि हाम्रो सञ्चालकज्यू, विशेष गरिकन हाम्रो आदरणीय पास्टरज्यू, हाम्रो डिकनज्यू अनि सम्पूर्ण मण्डली परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सबैजनालाई फेरि पनि यो बिहानमा ख्रिस्टियन न्यानो अभिवादन अनि जय मसीह, जय मसीह, हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। मैले त्यस्तो नयाँ कुरा त केही पनि ल्याएको छैन, सधैँ हाम्रो पास्टरज्यूहरूले होइन सम्पूर्ण व्यक्तिहरूले बोलिरहनु भएको वचन नै हो, नयाँ केही पनि ल्याएको छैन। नयाँ जस्तो लाग्छ, म मात्रै नयाँ हो। हालेलुया, हालेलुया। हामीले गवाई पनि सुनेका छौँ, परमेश्वरले कस्तो कस्तो परिस्थितिबाट हामीलाई बचाउनुहुन्छ होइन। हालेलुया। तपाईँहरू सबैजनाले मलाई चिन्नु भएको छ नि, 3 पटक भइसक्यो। हाम्रो पास्टरज्यूले मलाई बिर्सिनु भयो। चिन्नु भएको छ सबैजनाले? चिन्नु भएको छ। आमेन, हालेलुया, प्रभुलाई महिमा भएको होस्। अनि मलाई चाहिँ एकदम गाह्रोको विषय हो यो। एक त म धेरै समय लगभग लगभग 18 महिना पछाडि म कुलबेटमा यसरी आउनु पाएको छु। परमेश्वरलाई विशेष धन्यवाद भएको होस्। र अर्को कुरा, म यसरी धेरै पहिला वचन तयार गरेर बोल्न एकदम गाह्रो हुन्छ मलाई। पास्टर बाबाले मलाई जिम्मेवारी दिइहाल्नु भएपछि मैले तयार गर्नै पर्यो। अनि तयार गरेर मैले दिएँ उहाँलाई, म यो कुरोमा बोल्दैछु। आमेन, परमेश्वरलाई महिमा भएको होस्। तर म चाहिँ पवित्र आत्माको उपस्थितिमा जतिखेर बोल्नु पर्यो त्यतिखेरै बोल्छु, तयारी गर्न मलाई एकदम गाह्रो हुन्छ। तर पनि मैले धेरै प्रार्थना गरेको छु। मलाई आशा छ तपाईँहरूले बुझ्नुहुनेछ। आजको विषय छ परमेश्वरमा समर्पित जीवन कसरी जीउने। यहाँ पनि लेख आइरहेको छ, देख्नुभयो होला। मण्डलीमा धेरै वर्ष भइसक्यो हामी आएको, मण्डलीमा धेरै समय भइसक्यो हामीले विश्वास गरेको। हिजो बेलुका मात्रै मैले जुममा सङ्गति गर्छु, मैले एकजना 15 वर्ष विश्वास भएको बहिनीलाई सोधेँ, बाइबलको कुनै पनि ठाउँबाट एउटा पद नहेरेर मलाई भन्नुहोस् भनेर मलाई आउँदै आएन। तपाईँ हामी गाउँका मान्छे छौँ, एउटा कुरा भन्छु ल, त्यो गाउँमा पहिला मकै रोप्दाखेरि मकैबारीमा बाँदर आउँथ्यो नि, कतिजनालाई थाहा छ? त्यो काठको बन्दुक बनाएर त्यसमा कालो लगाएर यसो बाँदरलाई तेर्साउँथ्यो क्या। त्यो बाँदर भाग्थ्यो, अलि पर जान्थ्यो, अनि यसो विचार गर्थ्यो होला पड्किएन होइन। अनि जति त्यो तेर्साए पनि फर्केर फेरि मकैबारीमा आउँथ्यो क्या। सेम हाम्रो जीवन, यदि हामीभित्र वचन छैन भने नि हामी त्यो कालो लगाएको बन्दुक जस्तै हो, त्यो काठको बन्दुक जस्तै हो। एकछिन तर्सिन्छ, केही पनि रहन्छ, फेरि फर्केर आउँछ। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने हामी धेरै दिन वचन सुन्छौँ, वचन प्रचार गर्नुहुन्छ, वचन प्रचार गर्ने व्यक्तिहरूले धेरै प्रार्थना गरेर होइन प्रभुमा घुँडा टेकेर वचन प्रचार के अरे वचन तयारी गरेर ल्याउनुहुन्छ। तर त्यो वचन हामी सुन्छौँ मात्रै भने केही पनि फाइदा छैन, केही पनि फाइदा छैन प्रियहरू। हामी वचन चाहिँ के गर्नुपर्छ, राख्नुपर्छ। जब वचन यहाँ राख्छौँ नि तब हामी शैतानसँग मुकाबला गर्न सक्छौँ। आज बिहान पनि एकजनाले मसँग धेरै ठुलो युद्ध गर्दै हुनुहुन्थ्यो, के को हुनुहुन्छ खोइ ठ्याक्कै थाहा भएन मलाई सम्प्रदाय चाहिँ उहाँको, तपाईँ चाहिँ हाम्रोमा आउनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। यदि वचन छैन भने नि हामी धर्म हराउँछौँ। मत्ती 24 अध्यायले भन्छ, हुन सके सुनिएको मान्छे पनि लड्नेछ, ठेस खानेछ भन्छ। मलाई वचन निकालेर सहयोग गरिदिनुहोस् ल, म ठ्याक्कै निकाल्न भ्याउँदिनँ होला, अलिक फास्ट फास्ट बुक गर्नुपर्छ। दोस्रो यूहन्ना 1:8 निकालिदिनुहोस् त। होसियार रहो, जुन कुराको निम्ति तिमीहरू काम गरिरहेका छौ त्यो गुमाउने होइन, तर पुरा इनाम पाउने हो। आमेन। यो सँगसँगै एउटा अर्को वचन निकालिदिनुहोस्, यहाँ छैन। पहिलो कोरिन्थी 9:24 निकालिदिनु कसैले, पहिलो कोरिन्थी 9:24।
पहिलो कोरिन्थी।
होइन, हजुरले यही राख्नुभयो हुन्छ, अर्कोले निकाल्नुहुन्छ भइहाल्छ। यहाँ चाहिँ के भनिएको छ भने होसियार रहो। हालेलुया। ए, यहाँ यता ध्यान दिनु, यता यता मतिर है, त्यहाँ खोल्नु पर्दैन, यहाँ छ वचन है, त्यहाँ खोल्नु पर्दैन। होसियार रहो। कुनै पनि काम गर्दाखेरि नि जब होसियार भन्ने शब्द आउँछ नि, केयरफुल, होसियार रहो। तपाईँको र मेरो दौड नि सामान्य दौड होइन प्रियहरू। हालेलुया। यता मलाई हेर्नु न, अगाडि मलाई हेर्नु ल, यताउता नगर्नु, मेरो ध्यान तपाईँतिर जान्छ, माथि जाँदैन क्या। माथि ध्यान गएन भने स्पिड कनेक्सन हुँदैन। यता अगाडि ध्यान दिनु ल। तपाईँको र मेरो लडाइँ नि, मेरो युद्ध नि शरीर र मासुको विरुद्धमा होइन, आत्मा र प्रधानताहरूको विरुद्धमा हो।
अनि त्यो लडाइँ नि हामी देख्दैनौँ, हामी देख्दैनौँ त्यो लडाइँ, तर लड्नु पर्ने हुन्छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा वचनले के भन्दैछ? जागा रहो, होसियार रहो, तिमीहरूले पाउनै आँटेको इनाम चाहिँ गुमाउनु हुँदैन। तपाईँलाई थाहा छ, एउटा आर्मीमा पुलिसमा जागिर खोल्यो भनेपछि 100 जना खोल्यो भने कति धेरै मान्छेहरूले फर्म भर्छ, कति धेरै मान्छेहरू दौडिन्छ त्यहाँनिर। म यति विचार गर्नु, जुन मान्छेले नि म यो जागिर खानुपर्छ, मेरो बुवाको मेरो आमाको त्यो पीडा, त्यो दुःख, त्यो कष्टलाई मैले चाहिँ पुरा गर्नुपर्छ भनेर जुन मान्छेको हृदयमा हुन्छ नि, उसले रगत निस्किने गरी दौड्छ, उसले पुरा बल लाएर दौड्छ, इनाम प्राप्त गर्छ। आमेन। कोही हुन्छ नि, ठिक छ पास भए ठिक छ, नभए अर्को चोटिलाई, त्यो मान्छे पास हुँदैन फेरि। अनि हाम्रो दौड चाहिँ अर्को चोटिलाई होइन, तपाईँको र मेरो दौड चाहिँ इनाम प्राप्त गर्ने दौड हो। तपाईँको र मेरो दौड चाहिँ जुन येशू ख्रीष्टले राख्नुभएको मुकुट छ, त्यो मुकुटलाई प्राप्त गर्ने दौड हो। त्यो प्राप्त गर्नको लागि हाम्रो जीवन चाहिँ नि ख्रीष्टमा समर्पित हुनुपर्छ, परमेश्वरमा समर्पित जीवन हुनुपर्छ। प्रियहरू, मण्डलीमा आउने चाहिँ धेरैजनाको विधि मात्रै भइसकेको छ। अङ्कलले, काकाले, दिदीले, आमाले गाली गर्छ, म मण्डली जानुपर्छ। होइन, म चाहिँ ख्रीष्टलाई भेट्न जानुपर्छ, येशूसँग मेरो भेट हुनुपर्छ, येशूले मलाई अँगालो हाल्नुपर्छ, आज म साँच्चै येशूसँग भेट्नुपर्छ। तपाईँको मेरो हृदयमा यो भयो भने नि हामीले ख्रीष्टसँग भेट्छौँ। बाइबलले भन्छ दुई किसिमको डर हुन्छ प्रियहरू, एउटा चाहिँ आत्मिक डर, एउटा चाहिँ शारीरिक डर। शारीरिक डरले चाहिँ नि हामीलाई तल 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 बनाउँछ, तर आत्मिकी डरले चाहिँ बाइबलले के भन्छ? परमप्रभुको डरले बुद्धिको सुरुवात हो। आमेन। जब हामी चाहिँ नि आत्मिक डर मान्न सुरु गर्छौँ नि, तब चाहिँ के हुन्छ? बुद्धिको सुरुवात हुन्छ, उन्नतिको सुरुवात हुन्छ, प्रगतिको सुरुवात हुन्छ। पहिलो कोरिन्थी 9:24लाई पढिदिनुहोस् त, कसरी निकाल्नु भएको छ?
तिमीहरूलाई थाहा छैन, दौडमा दौड्ने सबै दौड्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड।
हालेलुया। मैले भन्दै थिएँ दौडमा धेरैजना, म पनि 19,836 जना दौडेको, 722 जना पास भएको। हालेलुया। जुन व्यक्तिले नि यो दौड मेरो हो, यो मैले प्राप्त गर्नुपर्छ, यो मैले लिनै पर्छ भन्ने व्यक्तिहरूले नि त्यो दौड पास गर्छ। तर ठिकै छ, योचोटि नभए अर्कोचोटि भन्ने कहिले पनि हुँदैन। तपाईँको र मेरो अगाडि चान्स छैन, एउटा मात्रै चान्स। बाइबलले भन्छ ख्रिस्टमा हो हो मात्रै हुन्छ, दोस्रो केही पनि हुँदैन। तपाईँको र मेरो जीवन चाहिँ हो हुनुपर्छ। आमेन। यसै गरिकन एफिसी 6:12 निकालिदिनुहोस् त। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा हो। हालेलुया। सेना छ नि, सेना युद्धमा जाँदाखेरि नि म कुन ठाउँमा जाँदैछु, त्यहाँको पृष्ठभूमि कस्तो छ, त्यहाँको जमिनको बनावट कस्तो छ, त्यहाँ पानी पाइन्छ कि पाइन्न, त्यहाँ कस्तो खालको जनावरहरू पाइन्छ, सबै कुराहरू पहिला के गर्छ? ट्रेनिङ गर्छ, तयारी हुन्छ, तब मात्रै यो ठाउँमा गएर युद्ध लड्छ अनि जित्छ। अनि तपाईँ र मेरो युद्ध नि संसारको मान्छेको विरुद्धमा होइन, मासु र शरीरको विरुद्धमा होइन प्रियहरू। तपाईँको र मेरो विरुद्ध युद्ध त नदेखिने कुराहरूको विरुद्ध। देख्दैनौँ हामीले त्यो कुराहरू। कतिजनाले भन्छ नि मेरो मन त उडेर कता कता गएको छ, माथि माथि गएको छ। युद्ध नि हाम्रो शरीर नि युद्धको मैदान हो प्रियहरू। जब यहाँभित्र युद्ध हुन सुरु गर्छ नि, तपाईँको र मेरो शरीरले त्यसलाई थाहा गर्न सुरु गर्छ। चिन्ता भएको जस्तो, मन दुखेको जस्तो, पीडा भएको जस्तो, के के न भएको जस्तो हामीलाई हुन्छ, तर होइन, यहाँभित्र चाहिँ युद्ध भएको हुन्छ। हालेलुया, हालेलुया। परमेश्वरमा समर्पित जीवन कसरी जीउने? यो जीवन जिउँदै गर्दाखेरि हामीले कस्तो कुरामा ध्यान राख्नु पर्दो रहेछ? आत्मिक युद्ध, यो युद्धमा चाहिँ पास हुनु पर्यो। अब म विशेष पोइन्टमा आउँदैछु, संसारबाट अलग रहनु। परमेश्वरमा समर्पित जीवन जिउनलाई नि एउटा हुन्छ नि, एउटा बहिनी सुन्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, एउटा बहिनी विवाहभन्दा अगाडि उसको स्वतन्त्र जीवन हुन्छ। जब उसले एउटा कुनै केटासँग उसको इङ्गेजमेन्ट हुन्छ, मगनी हुन्छ अनि विवाह गर्छ, उसको सांसारिक जीवन, उसको त्यो माइतीको जीवनबाट पुरै अलग हुनुपर्छ। हालेलुया। हिजो उसका साथीहरू थियो होला, के थियो, कस्तो थियो, कहाँ थियो, टोटल चेन्ज हुनुपर्छ। यदि चेन्ज भएन भने नि त्यो सम्बन्ध टिक्दैन। हालेलुया, हालेलुया। अनि तपाईँ र म, बाइबलले भन्छ संसारसँगको मित्रता परमेश्वरसँग शत्रुता हो। अनि यदि हामी संसारको मित्रताबाट अलग भएन भने नि परमेश्वरमा समर्पित जीवन जिउन सक्दैन प्रियहरू। मत्ती 7:13 अनि 14 निकालिदिनुहोस्। यहाँ यसरी लेखिएको छ, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्ने धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै हुन्छन्। हालेलुया। साँघुरो ढोका भनेको नि, साँघुरो ढोका छिर्दै गर्दाखेरि हामीले धेरै कुरा मार्नुपर्छ, धेरै कुरालाई छोड्नुपर्छ प्रियहरू। तपाईँ र म शरीरमा छौँ, मानिसको शरीरमा छौँ, हामीलाई धेरै इच्छाहरू हुन्छ संसारतिर। कसैले केही बनायो भने डाह लागिहाल्छ, रिस लागिहाल्छ, त्यसले जस्तो मैले किन गर्न सक्दैन र किन यस्तो भयो, विभिन्न किसिमको क्वेसनहरू आउँछ हाम्रो हृदयमा। तर साँघुरो ढोकाबाट छिर्दै गर्दाखेरि नि हामीले सबै कुरालाई मार्नुपर्छ, सबै कुरालाई छोड्नुपर्छ। जब येशू ख्रीष्ट चेलाहरूसँग जानुभयो, माछा मार्दै थिए, तिमी मेरो पछाडि लाग भन्नुभयो, काम गर्दै थिए, तिमी मेरो पछाडि लाग भन्नुभयो। होइन, म त मेरो घरमा काम गर्नुपर्छ, मुर्दाहरू गाड्नुपर्छ, मुर्दाले आफ्नो मुर्दा आफै गाड्नुपर्छ, मेरो पछाडि लाग। उहाँले केही पनि सिकाउनु भएन, मेरो पछाडि लाग। उहाँको पछाडि लाग्दाखेरि नि सबै कुरा छोड्नुपर्छ, संसारको सबै कुरा छोड्नुपर्छ प्रियहरू। शारीरिक सुन्दरता, संसारप्रतिको लालच, ईर्ष्या, डाहा, घमण्ड, क्रोध, यो सबै कुरा हामीले छोड्नुपर्छ। गाह्रो हुन्छ। पावल नि परमेश्वरले के अरे येशू ख्रीष्टले स्वयं चुनेको व्यक्ति, 13वटा पुस्तक लेखेको व्यक्ति, उसले त यति मात्रै भन्छ कि परमेश्वरलाई पाउनु त मेरो लागि संसारको सबै महत्त्वपूर्ण कुरा भन्दा पनि अति उत्तम हो भन्छ। हालेलुया। त्यो व्यक्तिले पनि के भनेको थाहा छ? म जे गर्छु भन्छु भने त्यो गर्दैन, फेरि म जे गर्दैन भन्छु त्यो गर्छु भने त्यो गर्ने म होइन, म भित्र बस्ने पाप भनेको छ। हालेलुया। तपाईँ र म नि संसारबाट अलगिन धेरै गाह्रो हुन्छ मण्डली परिवार, धेरै गाह्रो हुन्छ। तपाईँ र मैले छोड्न खोजेका कति गाह्रो कुराहरू हामी छोड्न सक्दैनौँ। बिल्ली ग्राहम, कतिजनाले भिडियो हेर्नुहुन्छ बिल्ली ग्राहमको? बिल्ली ग्राहमलाई नि परमेश्वरले यस्तो चिज मागिदिनु भयो, उसले संसारको सबैभन्दा पहिलो प्रेम, सबैभन्दा बढी चाहना गरेको व्यक्ति नै परमेश्वरले मागिदिनु भयो, त्यसलाई छोडिदिए। परमेश्वरको राज्यमा आउँदाखेरि नि धेरै कुरा छोड्नुपर्छ। आज तपाईँको श्रीमान, श्रीमती, परिवार, छोरा छोरी, कति कुराहरू तपाईँलाई तानेको छ, हुक बनेर पछाडिबाट खिचेको छ, अगाडि बढ्न खोजे फेरि पछाडि जान्छ, फेरि अगाडि बढ्न खोजे फेरि पछाडि जान्छ। यो सबै कुराहरू हामीले छोड्नुपर्छ। आमेन। हामीले एउटै कुरा हेर्नुपर्छ, ख्रीष्ट। मैले ख्रीष्टलाई पाउनु सबैभन्दा उत्तम कुरा हो। हालेलुया। प्रियहरू, वचन बोल्न सुन्न सजिलो छ, तर पालन गर्न गाह्रो छ। पावलले भन्छ नि, प्रभु म भित्र एउटा यस्तो काँडा राखियो जुन हटोस् भनेर मैले 3 पटक प्रार्थना गरेँ तर हटेन। यति शक्तिशाली व्यक्ति, यति शक्तिशाली व्यक्ति, येशू ख्रीष्टसँग डाइरेक्ट इन्काउन्टर भएको व्यक्तिले पनि के भन्दैछ, म भित्र एउटा काँडा राखियो। तपाईँ र म आज 2-4 पैसा कमाउने भएपछि फुलिहाल्छौँ, अलिकति केही राम्रो भएपछि फुलिहाल्छौँ, घमण्ड गरिहाल्छौँ। बाइबलले भन्छ घमण्ड गर्नेले चाहिँ ख्रीष्टमा मात्रै गरोस्। आमेन। परमेश्वरमा मात्रै गरोस्। अलग्गिनको लागि धेरै गाह्रो छ प्रियहरू। साँघुरो ढोकाबाट हिँड्नको लागि धेरै गाह्रो छ। उतातिर रमाइलो बेलामा डङ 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 मादल पुरा बजेको हुन्छ, गाउँमा पहिला सुनेको, गाएको, गरेको, हिँडेको, होइन म गइहालौँ कि क्या हो, ओइ नजा नजा नजा, ए गइहालौँ कि क्या हो, मनले दोहोरो गरेको हुन्छ प्रियहरू। जानु मन लाग्छ, एउटा हृदयले भन्छ जा जा जा, केही हुँदैन, एउटाले भन्छ होइन जानु हुँदैन, यो ख्रीष्टको विरुद्धमा हो, परमेश्वरको विरुद्धमा हो, तर हामी जान खोज्छौँ। यही कुरालाई चाहिँ मार्नुपर्छ। जुन कुरा हामी सक्दैनौँ नि त्यही कुरा चाहिँ परमेश्वरले मार भन्नुहुन्छ। हालेलुया, हालेलुया। याद गर्नुहोस् प्रियहरू, सहज छैन ख्रीष्टमा जिउन, सहज छैन ख्रीष्टको बन्न। क्रिस्चियन त दुनियाँ बन्न सक्छ, परिवर्तन जो पनि हुन सक्छ, तर हृदय बदल्न चाहिँ गाह्रो छ। हालेलुया। परमेश्वरले हाम्रो हृदय बदलेको चाहनुहुन्छ, परमेश्वरले हामी परिवर्तन भएको चाहनुहुन्छ, परमेश्वरले ती परमेश्वरको विरुद्धमा हुने सबै कुराहरूलाई मारेको चाहनुहुन्छ। हालेलुया। के तपाईँ मार्न तयार हुनुहुन्छ? मार्न तयार हुनुहुन्छ? हालेलुया। म अगाडि बढ्नेछु। याकुब 4:4 निकालिदिनु होला। व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। हालेलुया। यो वचन नि पढ्दै गर्दा सामान्य छ, यो वचन डरलाग्दो कुरा हो। बाइबलले भन्छ परमेश्वर हामीतर्फ, मतर्फ हुनुभए पनि मेरो विरुद्धमा को हुनसक्छ?
यही वचनलाई उल्टो पार्नुहोस्, यदि परमेश्वर हाम्रो विरुद्धमा हुनुभयो भने हाम्रो पक्षमा को हुन सक्छ? को हुन्छ हाम्रो पक्षमा? को हुन्छ हाम्रो पक्षमा? याद गर्नुहोस् प्रियहरू, यदि यो जीवन हामीमा छ भने आउँछ, 100% आउँछ। यो होइन कि क्रिस्चियन भयो, विश्वास गर्यो, पास्टर भयो, एल्डर भयो, डिकन भयो, बिशप भयो, आउँदैन भन्ने कुरा होइन। किनकि शैतान चलाक छ, ज्योतिर्मय स्वर्गदूतको रूप धारण गर्न सक्छ, उसले हामीलाई फसाउन सक्छ, आउँछ यो कुराहरू। तर यो कुराहरू नि हाम्रो जीवनमा छ भने नि हामी आफैले परमेश्वरलाई शत्रु बनाउँदैछौँ। एउटा श्रीमतीले आफ्नो श्रीमानलाई छल्दै लुक्दै यतातिर हल्लो भन्दै यतातिर हल्लो भन्दै गऱ्यो भने उसले आफ्नो परिवार बिगार्दै हुन्छ, आफ्नो परिवार भत्काउँदै हुन्छ। प्रियहरू, उसलाई लाग्छ होला मैले श्रीमानदेखि अलगिँदैछु, मेरो श्रीमतीदेखि अलगिँदैछु, मैले केही थाहा नपाएर गफ गर्दैछु, तर वास्तवमा उसले चाहिँ परिवार भत्काउँदै गरेको हुन्छ। थाहा हुँदैन, जब भत्किसकेपछि थाहा हुन्छ। शैतानको काम चाहिँ भत्काउनु हो, शैतानको काम चाहिँ लडाउनु हो, उजाड बनाउनु हो। त्यस कारणले हाम्रो जीवन चाहिँ के हुनुपर्छ? ख्रिस्टसँग समर्पित हुनुपर्छ, ख्रिस्टसँग जोडिएको हुनुपर्छ हाम्रो सम्बन्ध चाहिँ। अनि यी सबै कुरादेखि हामी अलग हुन सक्नुपर्छ प्रियहरू। सकिँदैन। यही नसकेर त पावलले भन्छन्, म जे गर्छु भन्छु नि त्यो गर्न सक्दैन, यदि म जे गर्दैन भन्छु नि त्यही गर्छु भने त्यो गर्ने म होइन, म भित्र बास गर्ने पाप हो। आजभोलि टिकटकले यस्तो खालको बनाएको रहेछ, मैले धेरै हेर्न त खास हेर्दैन। एउटा भिडियो अन गर्यो, ब्याक हुन खोज्यो, एकचोटि क्लिक गर्यो अर्को भिडियो देखाउँछ, फेरि ब्याक गर्यो अर्को भिडियो देखाउँछ, बाहिर जाउनु दिँदैन। अनि एकछिन त हो नि भने हेरेर बस्यो, आधा घन्टा एक घन्टा बिताइदिन्छ, थाहै हुँदैन। फेसबुक हेऱ्यो, एकछिन हेऱ्यो, भित्र गयो भित्र गयो, कति समय बिताइदिन्छ थाहै हुँदैन। यही नै हो शैतानको ट्याक्टिस, यही नै हो रणनीति शैतानको। तपाईँलाई थाहा छ फेरि मैले गलत गर्दैछु, मेरो टाउको दुख्दैछ, हेर्दै गर्दाखेरि मैले परमेश्वरलाई दिने समय यहाँ खर्च गरिरहेको छु, थाहा छ, तर पनि हामी त्यही गरिरहेको हुन्छौँ। यही नै हो शैतानको ठुलो योजना प्रियहरू। शैतानले कहिले पनि हामीलाई थाहा गरेर ए यता आइज न भन्दैन प्रियहरू। शैतानले नि हामीलाई चाहिएकै कुराबाट फसाइदिन्छ, हामीलाई आवश्यक परेकै कुराबाट फसाइदिन्छ। हामीलाई लाग्छ हो नि मलाई चाहिएकै त हो नि, यो आवश्यकतै हो नि, यही कुराबाट फसाइदिन्छ। येशूलाई नि भोक लागेको बेलामा मन्दिरमा गएर चढ्नुहोस् भनेन, भोक लागेको बेला रोटी खानुहोस् भन्यो। कति सजिलो तरिकाले ल्याइदिएको छ, याद गर्नुभएको छ? 40 दिन फास्टिङ बसेर पेट भोक्को हुँदाखेरि भन्दैछ तपाईँले रोटी बनाएर खानुहोस्। याद गर्नुहोस् प्रियहरू, शैतानले नि तपाईँलाई चाहिएको कुराबाट फसाइदिन्छ। होसियार रहनुहोस्। त्यस कारणले यो सम्बन्धहरू धेरैजना व्यक्तिहरूको जीवनमा छ। यो ठ्याक्कै पढ्दाखेरि तपाईँलाई लाग्ला फेरि मैले यो त गरेको छैन जस्तो लाग्ला। येशूले कति मिठो कुरा भन्नुभयो, यदि कसैले कुनैमाथि कुदृष्टिले सोध्छ भने पनि त्यसले के गर्छ? याद गर्नुहोस्। हालेलुया। कलस्सी 3:5 निकालिदिनुहोस्। यसकारण तिमीमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो। हालेलुया, हालेलुया। आज भन्छ हामी बाटोमा हिँड्दै गएर मूर्ति देख्छौँ, ए यो त मूर्ति रहेछ, यता हेर, ए यो त रङ लगाएको रहेछ। होइन, त्यो मूर्ति त आज तपाईँको र मेरो हृदयमा छ। हालेलुया। त्यो मूर्ति छ नि तपाईँको र मेरो हृदयमा छ। जबसम्म यो हृदयबाट यो मूर्ति हट्दैन नि तबसम्म तपाईँको र मेरो जीवन परिवर्तन हुँदैन प्रियहरू। हामीले कति प्रार्थना गर्छौँ, कति समयदेखि प्रार्थना गर्छौँ, उत्तर आउँदैन। किन आउँदैन? हामी भित्र यो मूर्तिहरू बसेको छ, यो मूर्तिलाई निकाल्नै सक्दैन। यो मिठो जहर हो, मिठो विष, खाँदाखेरि मिठो हुन्छ तर भित्र गइसक्यो तर बिस्तारै स्लो पोइजन, बिस्तारै असर गर्न सुरु गर्छ। हालेलुया। हामी कतिजनाको बानी हुन्छ नि, साथी त हो नि, बोल्दैमा के हुन्छ र, के फरक पर्छ र। प्रियहरू, बाइबलले भन्छ मानिसले बोलेको हरेक व्यर्थको कुराको लेखा लिनेछ। परमेश्वरमा ठट्टा हुँदैन, हाँसो खेल्ने हुँदैन, एकैछिन हुँदैन परमेश्वरमा। याद गर्नुहोला, तपाईँले र मैले जिउँदै गरेको जीवन नि एक एक कुराको एक दिन लेखा दिनुपर्छ हामीले। हालेलुया। प्रभुको अगाडि उपस्थित भएर पढ्ने बेलामा पछाडि पछाडि बसिया छ, अनि इक्जाममा चाहिँ आउँदैन। अनि चेक त के हुन्छ, तपाईँको पढेको नपढेको होइन, कपी चेक हुन्छ, कपीमा केही पनि छैन। सेम तपाईँको मेरो जीवन त्यस्तो नहोस् एक दिन। हालेलुया। रोमी 7:19 र 20, किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। मैले अघि पनि भन्दै थिएँ, आज फोन गर्यो, ठिकै छ, आज गरिहालेँ, भोलि गर्दैन, भोलि फेरि सुरु भइहाल्छ। आज रिसायो, अब म भोलि रिसाउँदैन भन्यो, भोलि फेरि रिसाउन सुरु भइहाल्छ। हामी थाहा छ हामीलाई, हामी गर्दैनौँ भनेर भित्रदेखि के गरेका हुन्छौँ, प्रतिबद्धता गरेका हुन्छौँ। म गर्दैन अब, म अब मेरो श्रीमानलाई, मेरो छोरालाई, मेरो छोरीलाई, मेरो श्रीमतीलाई, मेरो आफन्तलाई म अब कराउँदिनँ, गाली गर्दिनँ, मुखबाट अपशब्द बोल्दिनँ भनेर भन्छौँ। तर भोलि फेरि बोलिहाल्छौँ, फेरि भन्छौँ मेरो त ह्याबिट यस्तै हो, मेरो त बानी नै यस्तै हो। बानी होइन प्रियहरू, यही ठाउँबाट शैतानले तपाईँ र मलाई फसाउँदैछ। हालेलुया, हालेलुया। याद गर्नुहोस्, केही छैन एकैछिन भनेको शब्दबाट नै फसाइदिन्छ। आज धेरैजनाको बानी छ, ए छोटो कपडा नलाउन के हुन्छ र, होइन, च्यातिएको चाहिँ नलाउन के हुन्छ र। याद गर्नुहोस् प्रियहरू, तपाईँले नि छोटो कपडा लाएर हिँड्नुहुन्छ नि, यो टपिक्स होइन, मैले थोरै बोलिहालेँ, लाएर हिँड्नुहुन्छ नि, तपाईँलाई त केही लाग्दैन, तर बाहिरबाट हेर्ने व्यक्ति नि पापमा डुबिरहेको हुन्छ। तपाईँको कारणले त्यो पापमा डुब्दैछ भने नि त्यसको लेखा तपाईँले दिनुपर्छ। याद गर्नुहोला, होसियार हुनुहोस्। हामी यस्तो ठाउँमा छौँ नि, यस्तो जोनमा छौँ नि, मैले अघि पनि भने हाम्रो युद्ध नि शरीर र मासुको विरुद्धमा होइन, आत्मा र प्रधानताहरूको विरुद्धमा हो। एउटा नेपालको संविधान चेन्ज गर्न लागि त कति युद्ध भइरहेको, कति मान्छे मर्नु परेको छ। हामी कहाँको संविधान चेन्ज गर्न खोज्दैछौँ? शैतानको सारा कुरालाई फालेर हामी प्रवेश गर्न खोज्दैछौँ। यो सानो युद्ध होइन, याद गर्नुहोस्। पहिलो पत्रुस 5:7-9 अनि एकजनाले याकुब 4:7 निकाल्नु होला, अर्कोले चाहिँ तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आमेन। अर्को पनि निकालिदिनुहोस्। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह चाहिँ खोजी हिँड्छ र विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गर्नु परेको छ। हालेलुया। संसारमा नि जति धनी मान्छे, जति राम्रो मान्छे, जति असल मान्छे सोध्नुहोस्, कसैको हृदयमा पनि शान्ति छैन, शान्ति नै छैन हृदयमा। म कल्पना गर्छु पैसाले शान्ति हुन्थ्यो भने विश्वको सबैभन्दा धनी मान्छेको श्रीमतीले किन डिभोर्स गर्थ्यो होला? सुन्दर भएर राम्रो हुन्थ्यो भने विश्वको सुन्दरका श्रीमान श्रीमती किन सम्बन्ध अलग गरेर बस्थ्यो होला? होइन। सारा संसारमा नि यस्तो पीडा छ नि जसको हृदयमा शान्ति नै छैन। धेरै मान्छेहरू डिप्रेसनमा गइरहेको छ, धेरै मान्छेहरूलाई एन्जाइटी भइरहेको छ आज। हालेलुया। अनि येशूलाई नि शैतानले जब परीक्षा गर्यो नि, उसले के भन्यो थाहा छ? अनुकूल मौका नपाएसम्मको लागि उसले छोडेर गएको। उसले येशूलाई च्याट्टै छोड्या होइन, अनुकूल मौका नपाएसम्म। हामीले रोमी 7 होइन निकाल्नु पर्दैन, रोमी 7:10 र 11 भन्नुभयो, त्यहाँ चाहिँ के लेखेको छ भने जीवन दिने त्यही आज्ञामा मौका पाएर पापले मलाई छल्यो भन्छ। यो गहिरो वचन छ एकदम, यो लामो सेसन हुन्छ, मैले थोरै टपिक्समा ल्याएको हो। जीवन दिने त्यही आज्ञाले, त्यही आज्ञामा पापले मौका पाएर मलाई छर्यो अनि मलाई चाहिँ मार्यो भन्छ। खास गरी परमेश्वरले त जीवन दिने आज्ञा दिनुभएको हो नि त आदम र हव्वालाई, होइन र? त्यही आज्ञाबाट शैतानले के भन्दैछ? हुँदैन, राम्रो हुन्छ। वचनबाट के गरेको? छलिदिएको छ। हालेलुया। मैले फेरि पनि भन्दैछु, तपाईँ र मलाई नि आवश्यक परेको कुरैबाट छलिदिन्छ। संसारमा धेरै मान्छे भनेको छ नि, श्रीमान राम्रो भए श्रीमती खराब हुन्छ, श्रीमती राम्रो भए श्रीमान खराब हुन्छ। होइन, तर के हो त? श्रीमान बलियो भए श्रीमती कमजोरी हुन्छ, श्रीमती बलियो भए श्रीमान कमजोरी हुन्छ। त्यही कमजोरी, त्यही विकनेस पोइन्टलाई के गर्छ? शैतानले प्रहार गर्छ। टाइक्वान्डो खेलाडी खेलाउँछ नि, तपाईँलाई गएर यहाँ पैतालामा हान्नु भनेर सिकाउँछ, कहाँनिर हान्दा ढल्छ, एकैचोटिमा कहाँ हान्दा लड्छ त्यहाँ सिकाउँछ कि सिकाउँदैन, हो कि होइन? अनि शैतानले चाहिँ जो बलियो छ, जो चाहिँ परमेश्वरमा प्रार्थना गर्छ, जो चाहिँ परमेश्वरमा भक्ति साथ जीवन बिताउँछ, त्यसलाई चाहिँ प्रहार गर्छ र अनि को छ कमजोर त्यहीँ हेर्छ, अनि त्यसलाई चाहिँ चलाउँछ चलाउँछ, उसको कमजोरी को त्यही हो। अनि यो नगर न, यो नगर न, सम्झाउँदा सम्झाउँदै सम्झाउँदा सम्झाउँदै उसको परमेश्वरसँग के हुन्छ, सम्बन्ध के हुन्छ, बिस्तारै अलग भइराखेको हुन्छ। तपाईँले र मैले कसैलाई बदल्न सक्दैनौँ। वास्तवमा भन्यो भने तपाईँले र मैले नि हामी आफूलाई पनि बदल्न सक्दैनौँ, हो कि होइन? हालेलुया, हो कि होइन? पावलले के भनेका छन्? म जे गर्छु भन्छु त्यो गर्दैन, फेरि म जे गर्दैन भन्छु त्यही गर्छु भने त्यो गर्ने म पनि मभित्र पाप छ। त्यो पापले तपाईँलाई मलाई आज पनि पक्रिरहेको छ। जब हामी साँघुरो ढोकाबाट भित्र पस्ने प्रयास गर्छौँ नि, जब सबै कुराहरूलाई मार्छौँ नि हामीले, तब मात्रै हामी के गर्छौँ? परमेश्वर राज्यमा प्रवेश गर्न सफल हुन्छौँ अथवा चाहिँ परमेश्वरमा समर्पित जीवन बिताउन सफल हुन्छौँ। याकुब 4:7 कसले निकाल्नु भएको छ?
यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ।
हालेलुया, हालेलुया। कति सजिलो छ, आफैलाई परमेश्वरको अधीनमा राख, त्यसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। हालेलुया। हेर्नु त, ए शैतान भाग न भाग, ए गइदिएन, कति टाइम भयो प्रार्थना गरेको जान भन्नु पर्दैन।
आफैलाई परमेश्वरको अधीनतामा राखेर शैतान तलामा विरोध गर्छु आजदेखि। त मेरो जीवनमा रहन पाउँदैनस्। यशैया 54:17 लेखेको वचन अनुसार तैँले मलाई केही पनि गर्न सक्दैनस्। यही वचनबाट शैतान भाग्छ। हालेलुया। तपाईँले म जति चिच्याए पनि, जति कराए पनि, तपाईँले मैले जति ठुलो आवाजले बोले पनि त्यो भाग्नेवाला छैन। त्यो एउटै कुराले भाग्छ, आफूलाई परमेश्वरमा समर्पित गर्नु र त्यसको विरोध गर्नु। विरोध गर्नु भनेको के हो? उसको कुरै नमान्नु। ए त्यहाँनिर चाहिँ यस्तो काम हुँदैछ जान, जान्न म। ए त्यहाँ त यस्तो राम्रो हुँदैछ जान, जान्न म। यही नै विरोध हो। हालेलुया। जुन कुरा परमेश्वरको विरुद्धमा छ, परमेश्वरलाई मन नपर्ने कुरा छ, त्योबाट अलग हुनु नै शैतानको विरोध गर्नु। हालेलुया, हालेलुया, हालेलुया। मेरो जति आवाज पनि छैन तपाईँहरू, मैले छिटो गएँ है। अनि दोस्रोमा छ परमेश्वरलाई मन नपर्ने कुराबाट अलग रहनु। रोमी 7:12 अनि 13 निकालिदिनु होला। यसकारण शरीरका अभिलाषा अनुसार चल्न नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। आफ्ना शरीरका अङ्गहरू दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिस जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ अर्पण गर। हालेलुया, हालेलुया। तपाईँको र मेरो अङ्ग प्रत्यङ्गले के गर्नुपर्छ? परमेश्वरको महिमा गर्नुपर्छ। यो हात उठाए महिमा हुनुपर्छ, यो खुट्टा उठाए महिमा हुनुपर्छ, बोल्यो महिमा हुनुपर्छ। प्रियहरू, वचनले यही कुरा भन्छ, तिमीहरूको अङ्ग प्रत्यङ्ग शैतानको साधनको रूपमा होइन, परमेश्वरको महिमाको निम्ति चाहिँ प्रयोग गर। हालेलुया। 12 जना चेला मध्येमा यहूदा इस्करियोतले कसको निम्ति प्रयोग गरेको छ? शैतानको साधनको रूपमा। त्यस कारणले वचनले के भन्छ? हामी बिहान उठेर प्रार्थना गर्छ, प्रभु यो दिन धेरै देख्न पाएनन्, तर आज मैले देखेँ। तपाईँ र म बोल्दै गर्दा पनि प्रभुको महिमा हुनुपर्छ। हालेलुया। त्यस कारणले वचनले भन्छ संसारसँगको मित्रता परमेश्वरकोसँग के हो? शत्रुता हो प्रियहरू, शत्रुता हो। यसै गरिकन रोमी 12:2 निकालिदिनुहोस्। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। आमेन, आमेन। यस संसारको ढाँचामा नचल। प्रियहरू, तपाईँ र म नि, अघि हाम्रो बहिनी नै हुनुहुन्छ होला, उहाँले बोल्दै हुनुहुन्थ्यो, हामी हजारौँजनाबाट छानिएर अलग गरेको व्यक्ति हो। तपाईँ र मेरो सुन्दरताले गर्दा होइन, तपाईँ र मैले बोल्न जानेको भएर होइन, परमेश्वरको अनुग्रह तपाईँ र म माथि परेको कारणले गर्दा। आमेन। उहाँको योजना तपाईँ र म माथि परेको कारणले गर्दा आज हामी धेरै मानिसको बिचबाट छानिएका हौँ प्रियहरू, अलग गरेका व्यक्ति हौँ। अनि अलग गरिएको व्यक्ति फेरि पनि त्यही हिलोमा गएर डुब्दैन, अलग गरिएको व्यक्ति फेरि पनि त्यही फोहोरमा गएर डुब्दैन। हामी चाहिँ नयाँ हुनुपर्छ प्रियहरू। नयाँ भनेको चाहिँ नि नयाँ कपडा लगाएको छैन फेरि। हालेलुया। नयाँ भनेको चाहिँ हृदयदेखि परिवर्तन हुनु। म त्यो पापलाई छोडेँ, अब म फर्किन्न, म त्यो दलदलबाट निस्किसकेँ, अब म त्यहाँ जाँदिनँ फेरि पनि, मेरो प्रभु नै मेरो लागि सबै कुरा हो भनेर आफ्नो हृदयमा नयाँ हुनु, परिवर्तन हुनु भनेको। हालेलुया। याद गर्नुहोस् प्रियहरू, वचन चुनौतीपूर्ण छ, सक्दैनौँ हामीले, शरीरमा छौँ। यहाँ मजाले सुनेर गयो, एकछिनपछि कसैले सानो कुरा भनिदियो भने कति साह्रो मन दुख्छ। दुख्दैन? दुख्छ दुख्दैन? दुख्छ नि है। इक्जाम्पल भनौँ, एउटा राम्रो कपडा लगाएर तपाईँ आउनुहोस्, त्यस्तो लाग्छ आफैलाई पनि। अनि एकजना व्यक्तिले ए अरू कपडा थिएन, के कपडा लगाएको यस्तो, आमा उसलाई कति बेला गएर त्यो कपडा खोलाउनु जस्तो हुन्छ, हुन्छ हुँदैन? र त्यो अलिक नराम्रो आज कस्तो कपडा लगाएर आएको छु भनेर भन्यो, तर कसैले चाहिँ वा कस्तो दामी कपडा लगाएर आएको, अनि कहाँ किनेको यो ब्रान्ड त कहाँ चाहिँ किनेको हो, भित्रभित्र यो कपडा त नि कहिले लाउँदैन उसले, पुरा पट्याएर राख्छ। हालेलुया। याद गर्नुहोस् प्रियहरू, हाम्रो जीवन नि सामान्य जीवन होइन, हाम्रो जीवन नयाँ गरेको जीवन हो, परिवर्तन गरेको जीवन हो, बदलिएको जीवन हो प्रियहरू। हामी संसारसँग एउटै हुनु हुँदैन। बाइबलले अझ के कुरा भन्छ, संसारसँग एउटै जुवामा ननारियो। म धेरैजना व्यक्तिलाई देख्छु, धेरै वर्षको विश्वास गर्नुभएको, मण्डली जानुभएको, दसैँ आयो दसैँ मनाउने, तिहार आयो तिहार मनाउने, सँगसँगै हिँडेको देख्छु। याद गर्नुहोस् प्रियहरू, तपाईँ र मेरो हले नि सम्झौता गर्छ। बाइबलले भन्छ पापसँग सम्झौता नगर भन्छ। हालेलुया। तपाईँ र मैले नि रक्सी खाने व्यक्तिसँग ठिकै छ मैले खाने होइन, छेउमा गएर बसिदिन्छु भन्यो भने पनि नि हामीले उसँग सम्झौता गरेको। याद गर्नुहोस्, धेरै होसियार हुनुपर्छ हामीले जीवन जिउँदै गर्दाखेरि। हालेलुया, हालेलुया। होसियार रहनुहोस्। दोस्रो कोरिन्थी 5:17,
कारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ।
आमेन। यसकारण जो ख्रिस्टमा छ त्यो के हो? नयाँ सृष्टि हो। वाह, बुढो भएर 40 वर्ष गर्दा पनि फेरि नयाँ सृष्टि भइरहेको छ। हालेलुया। नयाँ भइरहेको छौँ। त्यो शरीरमा होइन प्रियहरू, हृदयमा। हिजोको त्यो पाप, अधर्म, त्यो कति लोभ, लालच, डाहा, ईर्ष्याहरू नि हामीले छोडेका छौँ, फालेका छौँ। हालेलुया। हामी चाहिँ हृदयमा चाहिँ नयाँ भएका छौँ, परिवर्तन भएका छौँ। परमेश्वरले थाहा छ दाउदलाई चाहिँ हृदय अनुसारको मानिस भन्नुभयो। किन भन्नुभयो होला? दाउदले पाप पनि गरेको छ, गल्ती पनि गरेको छ, तर परमेश्वरले दाउदलाई नै हृदय अनुसारको मानिस भन्नुभएको छ। किनकि उसको हृदय नि यस्तो थियो नि, उसले गल्ती गर्ने बित्तिकै तुरुन्तै पश्चाताप गरेर परमेश्वरसँग जोडिसक्थ्यो। प्रभु मैले पाप गरेँ, मैले गल्ती गरेँ, मैले अधर्म गरेँ, म यो गर्दिनँ भनेर ऊ चाहिँ फेरि पनि गरेर जोडिन्थ्यो त्यहाँनिर। तर आज धेरै व्यक्तिहरू नि सानो गल्ती हुने बित्तिकै बिस्तारै बिस्तारै म पापी हुँ, म अधर्मी हुँ भन्दै पछाडि पछाडि सरेको हुन्छ। यदि हामी भित्र भएको सबै कुरा हामी छोड्छौँ नि, अनि हामी चाहिँ नयाँ जीवन जिएको व्यक्ति हुन्छौँ। आमेन। नयाँ जीवन भनेको नि नयाँ कुरामा केही पनि पुरानो कुरा हुँदैन, केही पनि पुरानो कुरा हुँदैन, सबै कुरा सफा भएको हुन्छ, त्यो ठाउँ चाहिँ नयाँ भएको हुन्छ। हालेलुया। तपाईँको र मेरो जीवन नि यो नयाँ भएन भने नि हामी मण्डली आएको, वर्षौँदेखि मण्डलीमा धाएको केही पनि इनाम पाउने छैनौँ हामीले। हाम्रो जीवन नयाँ हुनुपर्छ। बाइबलले यस्तो कुरा भन्छ, यदि कोही बालक जस्तै भएन भने त्यो चाहिँ कुनै पनि रीतिले परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने छैन। बालक भनेको के? उसलाई केही पनि कुराको स्वार्थ हुँदैन, उसलाई केही पनि कुरा चाहिँदैन, उसलाई एउटै कुरा चिन्छ, उसलाई एउटै कुरा थाहा छ, जन्माउने आमा चिन्छ उसले, त्योभन्दा अरू केही पनि चिन्दैन प्रियहरू। उसँग यति निस्वार्थ प्रेम हुन्छ, यति निस्वार्थ माया हुन्छ। बाइबलले यही कुरा भन्छ, यदि कोही पनि बालक जस्तै भएर परमेश्वरको राज्यमा आएन भने त्यो स्वर्ग राज्यमा प्रवेश गर्न सक्दैन। हालेलुया। ओके, म नेक्स्टमा गएँ। परमेश्वरको आज्ञामा विश्वासयोग्य जीवन जिउनु। हालेलुया। हितोपदेश 17:7 निकालिदिनुहोस्, 16:7लाई। जब मानिसका मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छन्, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलाप ल्याउनुहुन्छ। आमेन। यो वचन पढेर म यति धेरै खुसी भएको, यति धेरै खुसी भएको। वास्तवमा हाम्रो शत्रु नभए मान्छे कोही पनि छैन। हाम्रो विरुद्धमा मान्छे पछाडि कति छन्, कति छन् रिस गर्ने मान्छेहरू, हो कि होइन? हो, बोल्नुहोस् न, बोल्नुहोस्। हो। हालेलुया। यदि हाम्रो मार्गहरू, यदि हाम्रो हिँडाइहरू, हाम्रो विचारहरू, हाम्रो स्वभावहरू यदि साँच्चै नयाँ भइकन परिवर्तन भएर परमेश्वरलाई मनपर्ने भयो भने नि हाम्रा सारा शत्रुहरू पनि मिलापमा ल्याउनुहुन्छ परमेश्वरले। आमेन। कति महत्त्वपूर्ण कुरा हेर्नु त। आज तपाईँ हामी मलेसिया आएछौँ नि, यही कारणले गर्दा हो। उसो जस्तो गर्न सकेन, ऊ अलि राम्रो गर्यो, मेरो छोराछोरी पढ्न पाएन, समस्या भयो, यो कारणले यहाँ आएका छौँ। हाम्रो पछाडि धेरै मान्छेहरू छ प्रियहरू, जलेस गर्ने, रिस गर्ने मान्छेहरू। तर थाहा छ बाइबलले मिठो कुरा भन्छ, जब मानिसका मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छन्, उहाँले त्यसका शत्रुलाई पनि मिलापमा ल्याउनुहुन्छ। आमेन। कति महत्त्वपूर्ण कुरा छ। सबभन्दा पहिला तपाईँको र मेरो मार्ग, तपाईँको र मेरो विचार, तपाईँको र मेरो हृदय भावना चाहिँ के हुनु पर्यो? परमेश्वरसँग समर्पित हुनु पर्यो, परमेश्वरलाई मनपर्ने हुनु पर्यो। हालेलुया। याद गर्नुहोस्, तपाईँको र मेरो जीवन नि जिउँदै गर्दाखेरि नि परमेश्वरलाई मनपर्ने छ भने नि तपाईँको र मेरो जीवनमा आशिष आउन सुरु हुन्छ। हालेलुया। आशिषको वर्षा आउन सुरु गर्छ प्रियहरू। तर 2 घन्टाको मण्डलीको बसाइले चाहिँ हाम्रो जीवन परिवर्तन हुँदैन। मैले तपाईँलाई धेरैचोटि मेरो गवाई पनि भनेर आएको छु र मैले यहाँ गवाई भन्थेँ, टाइम एकदम अपुग भएको भएर मैले तपाईँलाई भन्न सकिनँ गवाई चाहिँ। मैले यो बाइबल नि 27 पटक पढेर सकेँ। 27 पटक मैले पढेँ भनेर तपाईँलाई घमण्ड देखाएको होइन। मैले पल्टनमा हुँदाखेरि अरू सुत्थेँ, म लाइट बालेर पढ्थेँ, मलाई थाहा छैन किन पढ्थेँ। यहाँ पनि म ड्युटीमा हुन्छु, म ड्युटीमा बाइबल ल्याएर पढ्छु। मलाई कतिजनाले पक्रेको छ, के हो भन्छ, बाइबल भन्छ। मलाई निकालेर घर पठाइदिनु नि ठिकै छ, केही पनि छैन, केही छैन। मैले पल्टनमा यस्तो कुटाइ खाएको छु यो क्रिस्चियन भयो भनेर, मलाई केही पनि फरक पर्दैन, मलाई केही फरकै पर्दैन। मलाई फरक त्यतिखेर पर्छ जब परमेश्वरसँग मेरो सम्बन्ध चाहिँ अलग हुन्छ। जबसम्म मेरो सम्बन्ध परमेश्वरसँग जोडिन्छ नि, संसारको कुनै कुराले पनि मलाई केही फरक पर्दैन। बाइबलले भन्छ तिमीहरू परीक्षामा चाहिँ मृत्युसम्मै पुगेको छैनौ। हामी मृत्युसम्म पुगेको छैनौँ प्रियहरू। हामी समस्या हुँदाहुँदै समस्या समाधान त्यो उम्किने बाटो पनि परमेश्वरले हाम्रो अगाडि राख्नुभएको छ। हालेलुया। त्याग्छन् श्रीमती, छोरा छोरी, परिवार, आफन्त, श्रीमान सबैले त्याग दिन्छन्। तपाईँलाई मैले यो पुरै वचनमा गइनँ, थोरै टपिक्स। पावल साउल थियो भन्ने सबैले सुन्नु भएको छ है, साउल नाम थियो भनेर।
उसले क्रिस्चियनहरूलाई पक्रेर मार्ने अनि जेल हाल्ने हुँदाखेरि कति थिए पछाडि उसको, कति थिए भिर उसको। जुन दिन ऊ येशूसँग इन्काउन्टर भयो नि, परिवर्तन भयो नि, त्यो दिन नि उसका पछाडि ती साथी सबैले छोडिदियो उसलाई, छोडिदियो उसलाई प्रियहरू। ऊ एक हुन सक्यो त उसलाई आफ्नैहरूले बेल्न थाले, आफ्नैहरूले तिरस्कार गर्न थाले उसलाई। उसले अनि स्वीकार गरेको छ, रोमी भन्छ भने म रोमी नै हुँ, दुःख पाएको भन्छ भने मैले अरूभन्दा बेसरी दुःख पाएको छु, प्रेरित भन्छ भने म प्रेरितको पनि महाप्रेरित हुँ भन्छ। यतिसम्म दुःख दिएको थियो। तपाईँको जीवनमा नि जब तपाईँ ख्रिस्ट समर्पित जीवन जिउनुहुन्छ नि, छोडिदिन्छ तपाईँलाई सबैले, छोडिदिन्छ। अनि तपाईँको मेरो दौड चाहिँ यहाँनिरको दौड होइन, तपाईँहरूको मेरो दौड चाहिँ त्यहाँसम्मको दौड हो। हामी थाक्न हुँदैन, हाम्रो हातखुट्टा लुलो बनाउनु हुँदैन प्रियहरू, हामी चाहिँ बलियो हुनुपर्छ। आमेन, आमेन। अनि विश्वास योग्य हुनुपर्छ। जब तपाईँमा विश्वास योग्य हुन्छ भने यो वचनलाई चाहिँ विश्वास गर्छ भने प्रभु यो वचन तपाईँले मेरो निम्ति बोल्नु भएको हो, म तपाईँमा भक्तिसाथ जीवन बिउछु अनि मेरा शत्रुहरू पनि तपाईँले मिलापमा ल्याउनुहुन्छ। हालेलुया, हालेलुया। अवश्य पनि आउनेछ। म तलतिर गएँ, रोमी 10:11, यहीसँगै एकजनाले निकाल्नुहोस्, रोमी 12:19 निकाल्नु एकजनाले।
प्रिय हो, आफैले कसैलाई बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ।
आमेन, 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 हालेलुया। पढिदिनुहोस् त एकजनाले।
धर्मशास्त्र भन्छ, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन।
आमेन, आमेन, हालेलुया, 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 आमेन, हालेलुया। ननिदाउनुहोस् है। वचनले के भन्दैछ त? रोमी 12:19 चाहिँ बदला आफूले नल्याऊ। जब हाम्रो शत्रुहरूसँग हामी बदला लिन थाल्यौँ अनि उनीहरूसँग एकदम धेरै चाहिँ उसलाई म कसरी जित्ने भन्न थाल्यौँ भने नि अझ हामी पछाडि जान्छौँ, अझ हामी तल जान्छौँ। तर हामीले अर्को वचनलाई याद गर्छौँ, उहाँमाथि रोमी 10:11, उहाँमाथि भरोसा गर्नेहरूलाई चाहिँ परमेश्वरले लाजमा पार्नुहुन्न। आमेन, आमेन। अनि मैले यहाँनिर किन सोधिरहेँ भने एकचोटि के भयो थाहा छ, म त्यतिखेर भर्खर चाहिँ डिकन अभिषेक भएको थिएँ। अनि बाइबल बोकेर एकजना साह्रो बिमारी भएको घरमा चाहिँ पुगेँ म। अनि पछि प्रार्थना गर्दै थियो त्यहाँनिर। उहाँहरू कस्तो हुनुभयो भने नि मेरो अगाडि, म भर्खर डिकन अभिषेक भएको थिएँ त्यतिखेर, त्यो बल हुन्छ नि बल, सेम उहाँहरू पुरै डल्लो परेर बल हुनुभयो क्या, सास केही पनि छैन, श्रीमान श्रीमती नै। म त्यतिखेर पुरा चाहिँ पास्टर जस्तो एकदम हुन्छ नि, भर्खर अभिषेक भएको, तातो न तातो होइन, एकदम गएर चाहिँ कोठा थुनेर प्रार्थना गरेर ए भनेर पुरा अन्य भाषामा दिएको त डल्लो परिसक्यो। उसको 3 वर्षको बच्चा थियो, यति साह्रो रुन थाल्यो, यति साह्रो रुन थाल्यो। अब मैले सोचेँ यिनीहरू मरिसक्यो, अब मलाई जेल हाल्छ। बाइबल पक्रेर म भाग्नलाई रेडी भएँ। म ढोकानिर आइपुगेको थिएँ म। मलाई यो वचन याद आयो, परमेश्वरले उहाँमाथि भरोसा गर्न लाज पार्नुहुन्न। आमेन। म फर्केँ, गुला टेकेँ, त्यो बाबुको टाउकोमा हात राखेँ, प्रार्थना गरेँ, रोएँ, कराएँ, प्रार्थना गरेँ। आधा घन्टाको प्रार्थना पछि नि उसको श्रीमतीको होस आयो। हालेलुया। श्रीमतीको होस आयो। 1 घन्टा प्रार्थना गरेपछि श्रीमतीको होस आयो। त्यो दिनदेखि उहाँहरू अहिलेसम्म बिमारी हुनुभएको छैन र त्यो दिनदेखि मैले कान समाते म गएर प्रार्थना कसैलाई पनि गर्दैन भनेर याद गर्नुभयो। हामी नि धेरैचोटि युद्ध खतरनाक हुन्छ, युद्ध मुखले बोले जस्तो हुँदैन। म साँच्चीकै भाग्न खोजेको, काठमाडौँको ठाउँमा बढी बच्चा रोयो भने के हो भनेर समाज आउँथ्यो, गाउँ आउँथ्यो, अनि त्यहाँबाट पछि म त्यहाँ हुन्थ्यो, अरू उनीहरू चाहिँ अब पुरै सास छैन, अनि के हुन्थ्यो, मलाई लगेर सिधै जेल हाल्थ्यो। त्यही भएर हामीले चाहिँ नि बदला आफूले कहिले पनि लिने होइन, बदला चाहिँ परमेश्वरको हातमा छोडिदिनु। आमेन। परमेश्वरले हामीलाई लाजमा कहिले पनि पार्नुहुन्न, शरममा चाहिँ कहिले पनि पार्नुहुन्न, तर हामी भित्र चाहिँ के हुनुपर्छ? विश्वास चाहिँ हुनुपर्छ, विश्वास योग्य चाहिँ हुनुपर्छ हामी। आमेन। म छिट्टो गएँ। अब यर्मिया 29:11 निकालिदिनुहोस्। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा अनि भविष्य दिनलाई। आमेन। यो वचनमा यस्तो मिठो कुरा छ नि, परमेश्वरले हाम्रो जीवनमा जति पनि कुरा बनाउनु भएको छ नि, त्यो कुराहरू सबै उन्नति, आशा र भविष्यको निम्ति छन्। हालेलुया। केही पनि कुरा छैन हाम्रो विरुद्धमा भएको।
सबै कुराहरू नि हामीलाई आशा, भविष्य, उन्नति, प्रगति, सफलताको निम्ति छ। तर हामीलाई यो वचन विश्वास गर्नै गाह्रो हुन्छ, विश्वासयोग्य जीवन जिउनै गाह्रो हुन्छ, हो कि होइन? सारपतको विधवाको त्यो भाँडामा यति पिठो हुँदा उसलाई पनि विश्वास लागेको थिएन होला, थिएन उसलाई पनि। उसले त मनमा सोच्यो होला, एक त मै माग्ने म माथि थाङ्ने भन्ने सोच्यो होला उसलाई, एलियालाई, होइन र? ऊ आफै मर्नको निम्ति खाँदैछ। तर एलियाले भन्यो, तिमीसँग जे छ पकाएर ल्याऊ। उसले विश्वास गरेर पकाएर ल्यायो। 3.5 वर्षको अनिकालमा केही पनि कुरा कमी भएन। हालेलुया। तपाईँ र हाम्रो जीवनमा पनि सेम हुनेछ। यदि साँच्चै यो वचन हामी विश्वास गर्छौँ भने नि तपाईँको र मेरो जीवनमा कुनै कुराको पनि घटी अनि कमी हुनेछैन। आमेन, हालेलुया। अब लास्ट वचनलाई हेर्छु म, हितोपदेश 22:4, अन्तिम वचन है। आज संसारमा नि कति छोटो वचन छ। हालेलुया। आज संसारमा तिनवटा कुराको युद्ध भइरहेको छ, भयङ्कर युद्ध भइरहेको तिनवटा कुराको लागि। एउटा मान सम्मान, पद, कुर्सी चाहियो। दोस्रो चाहिँ अर्काको किडनी निकालेर भयो भने आफू बाँच्नु पर्यो, अरूलाई मारेर भयो भने आफू बाँच्नु पर्यो। तेस्रो चाहिँ वाह वाह गर्नु पर्यो, सम्मान गरिदिनु पर्यो मान्छेले, हो कि होइन? बोल्नु न, हो कि होइन? हालेलुया, हालेलुया। तपाईँहरू हाँस्नुहोस् न, तब मलाई वचन बोल्न मन लाग्छ। तपाईँहरू पुरा निराश हुनुभयो क्या। संसारमा नि, नेपालमा मात्र होइन, वर्ल्डमा नि तिनवटा कुरा लागि युद्ध भइरहेको छ, मान्छे मारिरहेको छ। तर बाइबलले मिठो कुरा के भन्छ थाहा छ? नम्रता र परमप्रभुको भयले धन, मान सम्मान अनि जीवन ल्याउँछ। आमेन। एउटा कुराले प्रियहरू, हामीले युद्ध गर्नु पनि पर्दैन, कुर्सीको लागि लड्नु पनि पर्दैन, केही पनि गर्नु पर्दैन। तर एउटा कुरा, नम्रता र परमप्रभुको भयले, जब उहाँको आज्ञा, वचनको आज्ञामा चल्न थाल्छौँ, जब उहाँको भयमाथि चल्न थाल्छौँ नि, तब हाम्रो जीवनमा तिनटै कुरा पुरा हुन्छ। जब हामी परमेश्वरमा विश्वासयोग्य जीवन जिउँछौँ नि, अनि यो वचनलाई चाहिँ विश्वास गर्छौँ नि, तब हाम्रो जीवनमा पुरा हुन्छ। आमेन। म कुनै दिन नि भोकै रोडमा सुतेको छु। 18 वर्ष जागिर खाएर निस्कि जाँदाखेरि नि मेरो खातामा जिरो थियो पैसा, केही पनि थिएन मसँग। तर पनि म प्रचार गर्दै हिँड्दै गर्थेँ, तर पनि ठुल्ठुलो क्रुसेडमा बोल्दै हिँड्दै गर्थेँ, 5000, 7000, 3000को बिचमा बोल्दै हिँड्दै गर्थेँ। तर म भित्र चाहिँ पीडा थिएँ, म भित्र चाहिँ चोर थिएँ प्रियहरू। म अरूलाई बोल्दै गर्दाखेरि तँ त आफूसँग केही छैन भन्थेँ हृदयले भित्रबाट। म अरूलाई चिच्चाइ चिच्चाइ बोल्दै गर्दा प्रभुले सबै कुरा पुर्याउनुहुन्छ भन्दै गर्दा तेरो के पुग्यो छ र भन्थ्यो हृदयले मलाई। तर पनि म एउटै कुरा भन्थेँ, प्रभु तपाईँमाथि भरोसा राखेको छु, म लाजमा पर्ने छैन। आमेन। आउँछ प्रियहरू, तपाईँलाई नि साँच्चै भनेको दुःख लाग्ला होइन, मण्डलीमा तपाईँ र म आज सँगै सेवकाई गरेको, सँगै बसेको मान्छेले पनि नि तपाईँसँग केही नभए छोडिदिन्छ, छोडिदिन्छ। म 12 घन्टा प्रार्थना गर्थेँ, म जङ्गलमा गएर प्रार्थना गर्थेँ। अनि मलाई लाग्थ्यो एउटा कतै मण्डली पाएँ म चाहिँ खाना नखाइ भए पनि प्रार्थना गर्थेँ। मलाई एक महिना प्रार्थना गर्नुहुन्थ्यो। मैले एकजना पास्टरलाई भने, भयङ्कर चलेको युट्युबहरूमा आउनुभएको पास्टर, म सबैलाई चिन्छु, सबैसँग भेट भएको छ मेरो, सबैसँग सङ्गति गरेको छु मैले। अनि मैले एक महिना म तपाईँको मण्डलीमा गएर बरु खाना खान्न, म यदि मरेछु भने पनि ठिक छ, तर मलाई प्रार्थना गर्ने ठाउँ दिनुहोस्। मलाई दिनु भएन। प्रिय, ख्रिस्टमा समर्पित जीवन जिउँदाखेरि नि सबै कुराले छोडिदिन्छ। एकचोटि नि तपाईँलाई थाहा छ, ताते गर्दै हिँडेको बच्चा हुन्छ नि, आमाले बाउले समाउँछ समाउँछ, अलि यसो यसो गर्न थालेपछि च्याट्ट छोडिदिन्छ। उसको सहारा कोही पनि हुँदैन, लड्छ ऊ। तर त्यो लड्दा लड्दै पनि नि ऊ भित्र चाहिँ यस्तो हुन्छ, उड्दै म हिँड्छु, उड्दै म हिँड्छु भन्छ नि, एक दिन हिँडेर छाड्छ। हालेलुया। एक दिन हिँडेर छाड्छ प्रियहरू। तर भित्र चाहिँ विश्वास हुनुपर्छ हाम्रो। संसारले छोडोस्, आफन्तले छोडोस्, आर्थिकले छोडोस्, शरीरले साथ नदियोस्, अयुबलाई हेर्नु न, सबै कुराले छोडिदियो। अनि उसले भन्दैछ परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, उहाँलाई धन्यवाद। उसको सोच र विचारमा पनि उसले परमेश्वरको विरुद्धमा गरेन, परमेश्वरले डबल कुरा फिर्ता गरिदिनु भयो। आमेन, हालेलुया। यदि तपाईँ र म पनि नि आज हेर्दै गरेको हरेक वचनलाई नि यहाँभित्र रोप्छौँ भने नि दाउदले भन्छ भजन सङ्ग्रह 119:11 प्रभु तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँका वचनहरू मैले मेरो हृदयमा खोपेर राखेको छु। यदि साँच्चै तपाईँले आज यो वचनलाई हृदयमा खोपेर राख्नुहुन्छ भने नि तपाईँको जीवनमा आज घटी होला, कमी होला, जिरो होला, शून्यता होला। तपाईँले यता हेर्दा पनि शून्य, यता हेर्दा पनि शून्य, यता हेर्दा पनि शून्य होला। जुन दिन त्यो धेरै शून्यको अगाडि येशू ख्रीष्ट एक बनेर खडा हुनुहुन्छ नि, सबै शून्य अङ्कमा परिणत हुन्छ। आमेन। सबै शून्यहरू अङ्कमा परिणत हुन्छ। एउटा शून्यको अगाडि एक राखे पनि 10 हुन्छ, दुईटा राखे पनि 100 हुन्छ, तिनवटा राखे पनि 1000 हुन्छ। जुन दिन येशू ख्रीष्ट त्यो राइट समयमा अगाडि आएर खडा हुनुहुन्छ नि, तपाईँको मेरो जिन्दगी बदलिन्छ।
तपाईँको मेरो परिस्थिति बदलिन्छ। 38 वर्षसम्म त्यो पानीको छेउमा बसेको व्यक्ति जब येशू ख्रीष्ट आउनुभयो उसको जीवन बदलियो प्रियहरू। जब 12 वर्षमा रगत बगेको स्त्रीको अगाडि येशू ख्रीष्ट आउनुभयो उसको जीवन बदलियो। हालेलुया। यदि तपाईँ र म पनि नि आजको वचनलाई एक एक गरेर हृदयमा राख्छौँ भने नि तपाईँको र मेरो जीवन पनि बदलिनेछ। हालेलुया, हालेलुया। याद गर्नुहोस् प्रियहरू, वचन पालन गर्न गाह्रो छ, तर यदि विश्वास पालन गर्छौँ भने नि हाम्रो जीवन नि परिवर्तन हुन्छ। Hallelujah. Thank you so much.